समयको यात्रा गर्ने यन्त्र त छैन मसँग, तर समयको यात्रा गर्न चाहन्छु। न त भविष्य नै जान्नु छ मलाई, न त अतीत। म वर्तमानमा रमाउन चाहन्छु। समय यात्रा गर्ने भनेकै मेरो लागि मेरो बाइक हो र यही मेरो समय यात्रा गर्ने यन्त्र चढेर आज म जाँदैछु दालचुकीको ठोस्ने खोलाको बगर। Welcome back to my vlog. तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आजको नयाँ भ्लगमा चाहिँ के कस्तो हुँदैछ भनेर तपाईहरुले देखिहाल्नुभयो। यसले ट्र्याक गर्नुपर्ने गरेन त। कान्छ बस त अगाडि। दायाँ बायाँ छ र त।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े भाई।
धेरै समयपछि चाहिँ म भ्लग तपाईँहरूले मेरो हेर्नु नै भएको छ होला, माया गरिरहनु नै भएको छ होला। अब यस्तै हो, यहाँबाट आएर चाहिँ हामी यो चाहिँ अब कुन ठाउँ भन्दाखेरि चाहिँ कालीकोट, ए कालीकोट भन्छ यो टिका भैरवबाट माथि आएपछि कालीकोट शङ्खु जाने बाटो भयो। यो चाहिँ एकदम बवाल। अहिले त हुस्सु लगाएर केही पनि देखाएको छैन, डाँडा काँडाहरू एकदम उसै छ। यहाँ भाइले फेरि के के बनाउँदैछ बाटोमा टक्क ल। अनि यहाँ आएर चाहिँ यस्तो टिकटकहरू दुई तिनवटा टिकटकहरू बनाएँ। टिकटकलाई पनि फलो गर्नु होला, एमकेएसको भ्लग भनेर टिकटकमा छ, गएर फलो गरिदिनु होला, माया देखाइदिनु होला। अनि युट्युबतिर नि आएर यसो सब्सक्राइबहरू ठोक्नु होला। राम्रो राम्रो भ्लग बनाउने कन्टेन्टहरू अब कोसिसहरू गरिरहेको छु भनौँ न। अब कोसिस चाहिँ जारी नै छ, सफल चाहिँ भएको छैन। धेरै पछि भ्लग बनाएँ आज चाहिँ। अब प्रायः त डेली भ्लग भनेर यो हाम्रो घर हस्पिटल यताउता त्यो हुन्छ नि, सुत्केरी भ्लग नै आइरहेको हो नि त। यो मिक्स म्याक्स भइरहेको हुन्छ। अनि मोटो भ्लगहरू अलिकति म उस गर्न कोसिस गरिरहेको छु। हेरौँ अब हामी यहाँ बसेको धेरै भयो, अब यहाँबाट लाग्नुपर्ने हुन्छ। यता मैले चाहिँ अघि छोरीको नाम लेखेर एउटा दुई तिनवटा टिकटक बनाएको थिएँ। Love Flora, I love you Flora. ल भोलि पर्सि तिमीले हेर्छौ भने है त। अहिले त भर्खर 3 महिना चाहिँ पुग्दैछ। अनि फ्लोराको अङ्कल यहाँ छन् अर्को होइन। फ्लोराको लागि केही मेसेज भन्नुपर्ने छ तिमीलाई?
फ्लोरा राम्रो ग्रोथ होस्, बिरामी सिरामी नहोस्, त्यही त हो नि।
होइन, भोलि पर्सि ठुलो भएपछि कहाँ बिरामी त कहाँ हुन्छ। फ्लोरालाई पनि भ्लग स्लग बनाउन सिकाउनु पर्छ नि, कहाँ बिरामी हुनै हुँदैन नि त्यो त। केयर यस्तो उसको मामुले यस्तो केयर गरेर राखेको छ उसलाई, बरु उसको मामु बिरामी हुन्छ होला, फ्लोरालाई बिरामी हुनु दिँदैन। अलिकति ख्यासाक खुसुक भयो भने उसको मामुको मनमा धेरै पिर हुन्छ एकदम। मैले भन्दा नि बढी टाइम स्पेन्ड उसले गरेर हुर्काइरहेको छ भनौँ न। चाँडै आउँदैछ उसको, अब 3 महिना माइती घर बसेर आउँछु भन्थ्यो, लगभग कम्प्लिट हुन लागिसकेको छ। अब धेरै बाँकी छैन, 10-15 दिन सायद होला। लिन जाँदाखेरि त्यो भ्लगहरू आउँछ नै। ल अब चाहिँ हामी ड्रिफ्टवुड खोज्न जाँदैछौँ है त। ल अब तल गएर भेटौँ ल। ल आफ्टर the long time पछि तपाईँले चाहिँ फेरि मलाई मोटो भ्लगमा देख्नुभयो होला। खालि कति त्यही कुरा गरे गरेछ यसले भन्ला फेरि, तर जोस नयाँ उमङ्ग आएको भएर बोलेको है फेरि यसरी चाहिँ। त्यही हो गाइस, नरिसाउनु होला, अलिअलि एक्साइटेडमा एकदम खतरनाक जोस आइदिइहाल्यो। कुन ठाउँ पुगेर खतरा छ। अनि यो चिज किन आएको छु मैले एउटा आफ्नो कहिलेकाहीँ आफ्नो एङ्गल आफ्नो भ्यू देखाउनुको लागि भनेर। यो चाहिँ हाम्रो ठ्याक्कै एउटा ह्यान्डल बारमा लाग्ने टक्क उस चाहिँ टेलिसिनको ब्रान्डको हाम्रो गिज्मो नेपाल, एक्सन नेपाल, जे भनौँ एउटै हो उनीहरू। उहाँहरूले चाहिँ एकदम मलाई मिलाएर दिनुभएको छ, चिन्नुहुन्छ, पहिल्यैदेखि हाम्रो रिलेसनसिप राम्रै छ, उहाँका गइरहन्थेँ म। अनि उहाँले चाहिँ मिलाएर लानु न लानु न, तपाईँलाई धेरै काम लाग्ने चिज भनेर ल्याएको छ। यो कसरी कसरी काम लाग्छ भनेर अगाडि यहाँ भिडियोमा हेर्नुहोस् होइन, त्यो देखिहाल्नुहुन्छ टक्क लाएर। अनि अब खतरा खतरा मोटो भ्लग कन्टेन्ट यो यता दायाँ बायाँ क्ल्याम्प गर्नु मिल्छ नि त, यो बाइकको यता अगाडि पछाडि जहाँसुकै अड्काउनु पनि मिल्ने खालको क्ल्याम्प हो यो टेलिसिनको, त्यही हो। अब यहाँबाट चाहिँ हामी यो तल, अब यहाँबाट ड्रोन भयो भने खतरा ड्रोन सटहरू आउँथ्यो कि कान्छा, हेर न है। ड्रोन पनि चाँडै अपडेट गर्नुपर्ने छ। ड्रोन मसँग भएको चिज चाहिँ अलिकति पैसाको अभावको कारणले गरेर त्यो ड्रोनलाई चाहिँ मैले बेचिदिइसकेको छु। 40,000मा बेचिदिइसकेँ हाम्रो म्याभिक प्रो भन्ने चिजलाई चाहिँ। अब धुलो चाहिँ खतरा धुलो हुन्छ जस्तो लाग्यो मलाई कान्छा। ल हामी जान लाग्यो, यो तल छ नि यो खोज, यो तल यो उसमा चाहिँ हो कि खोला। बाटो चाहिँ यस्तै हो, बाटो चाहिँ यस्तै हो, है बाटो चाहिँ यस्तै हो। ड्रिफुटहरू पाउँछ कि पाउँदैन चाहिँ थाहा भएन। अब जान चाहिँ जान लागिरहेको छु हामी। हामी जान लागेको भनेको ठोस्ने खोला, शङ्खु जाने यो हाम्रो टिका भैरव लेले ललितपुरतिर पर्छ कि, यो ललितपुर हो, यो ठाउँ चाहिँ ललितपुर हो। मलाई अस्ति न ललितपुर गुम्बा जाने कहाँ हो यो ठाउँ भेट्दै भेटेन भनेर जुनले मलाई यो कमेन्ट गरेर सोधिरहनु भएको थियो, यही शङ्खु जाने बाटोबाट माथि हाम्रो छोक्ने गुम्बा, सायद छोक्ने होइन के भन्छ नामै, ठोस्ने खोला हुँदै माथि एउटा के गुम्बा छोतेङ के छोटेङ भन्थ्यो, तामाङ भाषामा नाम छ, गुम्बाको नामै तामाङ भाषामा के भन्छ नि त्यहीवाला नाम छ, ऊ त्यो डाँडामा पर्छ माथि। अनि हामी अस्ति नै मेलामा आएको चाहिँ भ्लग चाहिँ उयहीँको हो कि, उयहीँको। टक्क धुलो चाहिँ खतरनाकै उहाँ उड्नेवाला जस्तो लाग्यो यार मलाई त, धुलो चाहिँ खतरनाकै हुनेवाला जस्तो लाग्यो त। हामी त उता चितलाङ चिस्टुङ पालुङ गएको जस्तै बाटो थियो नि पहिला, यस्तै यस्तै ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। हामी जान्छौँ ऊ त्यो बाटो झर्दै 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 तल खोलामा पुगेर अनि हामी फेरि फर्किन्छ होला। आउने चाहिँ अलिकति गाह्रो हुन्छ। अब यो बाटोमा धेरै के हेरौँ, अब बाटो हामी अगाडि अगाडि बढ्दैछौँ, अगाडि अगाडि कति नयाँ इन्ट्रेस्टिङ ठाउँ आउँछ तपाईँले थाहा पाइहाल्नुहुन्छ है त। हो के बोकेर आइस? भात बोकेर आएछ प्लास्टिकमा, प्लास्टिकमा कुन चाहिँले दिएर पठायो होला भात। यो ठाउँ त तपाईँहरूले देखिसक्नु भएको हो। यो चाहिँ कन्ज्योसोम गाउँपालिका भन्दो रहेछ यो। दलचोकी ठाउँ, ठाउँको नाम चाहिँ दलचोकी भन्नै बिर्सिन्छु कि यो ठाउँको नाम चाहिँ दलचोकी ठाउँ कस्तो छ के छ भनेर म तपाईँहरूलाई फेरि अर्को भ्लग बनाउने छु। यो ठाउँ आइरहने नै छु म चाहिँ, किन भन्दाखेरि ठाउँ रमाइलो लाग्छ मलाई यो ठाउँ चाहिँ। अनि ऊ पर देखिरहनु भएको ऊ यो डाँडा चाहिँ, ऊ त्यो डाँडा चाहिँ शङ्खु डाँडा हो। यो टाइममा चाहिँ आउनुभयो भने हरियाली देख्नुहुन्छ कि यो टाइमदेखि। अब हाम्रो यो मनसुन लागेपछि यो ठाउँ भनेको एकदम हरियाली, एकदम डाँडा पाखा हरियाली देख्नुहुन्छ। अहिले चाहिँ यता बाटो बन्दै रहेछ कि अरे, यो ठाउँ धेरै आइसकेको ठाउँ हो। म चाहिँ टक्क यहाँबाट तल झरेर जाने हो। तपाईँहरूले मलाई सोधिरहनु भएको थियो नि, एकजनाले चाहिँ सोधिरहनु भएको हुन्छ मलाई चाहिँ, यो कहाँ रहेछ यो गुम्बा, ललितपुरको गुम्बा भनेर मैले मेरो युट्युब च्यानलमा हालिदिएको थियो। कहाँ रहेछ यो ललितपुरको गुम्बा, यो कुन ठाउँबाट जाने, म दुईचोटि गएर फर्किसकेँ भनेर कमेन्ट गर्नुभएको थियो कि अरे। बाटो चाहिँ यही नै हो, तपाईँ कहीँ जानु पर्दैन, टिका भैरवबाट शङ्खु जाने बाटो भनेर खोज्न आयो भने ठोस्ने खोला नकटेसम्म तपाईँ यो बाटोबाट आइरहनु पऱ्यो कि। ठोस्ने खोलाको जुन अब तल झरेपछि अब ठोस्ने खोला आउँछ, ठोस्ने खोलाको पुल कटेर माथि तपाईँ भन्ज्याङ आउँछ, भन्ज्याङ कटेपछि लेफ्ट लागेर माथि डाँडामा जानुभयो भने त्यही गुम्बामा पुग्ने खास ठाउँ हो त्यो चाहिँ। हामी अगाडि जानुपर्ने हुन्छ। ल हिँड्यौँ, चल्यौँ चल्यौँ, ए चल्यौँ चल्यौँ चल्यौँ, धुलै धुलो हुन्छ। हामी अहिले फर्किने बेला अघि त्यो पिचै पिचबाट आउँदाखेरि त धुलै धुलो भएको थियो, अब जाँदाखेरि कतिको धुलो हुन्छ भन्ने कुरो त अनुमानै गर्नु पर्ने हुन्छ। अनुमान त गरि नै सकेँ कति धुलो हुन्छ भनेर मैले। तर धेरै बाटो चाहिँ पहिलाभन्दा राम्रो बनाएको छ, अफरोड भन्दा पनि पहिला त ए डाङडुङ हिँड्नै गाह्रो हुने थियो, अहिले धन्न यो ढलान छ, यो धुलोले मात्रै छेकेर रहेछ कि, यो मुनि त ढलानै रहेछ। तर ऊ तलदेखि फेरि अफरोडै छन्। ठाउँ चाहिँ त्यही हो, खोला चाहिँ त्यही हो। हामी जान लागेको खोला चाहिँ ठ्याक्कै अब त्यहाँ मैले सोचेको मालहरू पाउँछै पाउँदैन भनेर ठ्याक्क कान्छा र म भएर खोज्नुपर्ने हुन्छ। कान्छालाई पहिला अस्ति नै लिएर आउँछु भनेर सोचिरहेको थिएँ।
जे होस् यहाँ नि विकास चाहिँ राम्रै हुँदैछ। धुलो चाहिँ यस्तै हो बाटो बाटोमा। यो धुलोको परवाह नगर यो धुलोको। आइ आइ ओइ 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 कान्छा कहाँ गयो बाइक, यो कहाँ गएको? यता जानुपर्ने बाइक यार उता जान्छ त यार। तट हे लिएर आउँछु बाइक, हे लिएर आउँछु बाइक, घुमाउँछु स्वाग, हे घुमाउँछु स्वाग, हे घुमाउँछु स्वाग, हे लिएर आउँछु बाइक, घुमाउँछु स्वाग, लिएर आउँछु बाइक, हे हे लिएर आउँछु बाइक, घुमाउँछु स्वाग, घुमाउँछु स्वाग, हे लिएर आउँछु बाइक। अब टायर खतरा अफ रोडको टायर चेन्ज हान्नुपर्छ। अब कान्छा मनाङ जाने विचार हो मेरो होइन, अब भाउजूले जान दिन्छ कि दिँदैन मनाङ भन्ने कुरो हो कि। अब झन् जिम्मेवारी बढेको छ, नानी हेर्नुपर्ने छ। मनाङ ट्याक्क जागिर सागिर छोडेपछि बिजनेस सिजनेस गरेपछि अनि एकचोटि टाइम मिलाएर मनाङ दामी तरिकाले एक्सप्लोर गरेर आउँछु, एक्लै एक्लै सोलो राइड गरेर भन्ने सोचेको। जान पो दिने हो कि नदिने हो, एक्लै भन्दाखेरि पत्याउँदैन फेरि भन्छ, फेरि एक्लै हो कि कोही कोही बोकेर जान लाग्यो भन्ला फेरि। लिएर आउँछु बाइक, चेन्ज बकेट पनि चेन्ज गर्ने टाइम भइसक्यो यसको। अब जागिर सागिर छोडिदिने, आफ्नै बिजनेसतिर लाग्ने हो। अब जागिर खाएर म केही उँभो लागेन। गाइजहरू मेरो चाहिँ एक्वेरियम पसल छ, अब अहिले पनि छ, अब अर्को ठाउँमा पनि एउटा राम्रै तरिकाले खोल्नु भन्ने सोचिरहेको छु। अब के हुन्छ थाहा छैन, तपाईँहरूले साथ दिनु पऱ्यो, माया दिनु पऱ्यो। कोही एक्वेरियम फिस किपर लभरहरू हुनुहुन्छ भने must visit my shop after अब एक महिना जति लाग्ला उस गर्नुको लागि चाहिँ आइदिनु होला। टिकटकतिर एक्वेरियम फिस किपर भनेर सर्च गर्नुभयो भने that's my business है, that's my business TikTok ID, यसो फलो गरिदिनु होला। त्यसमा पनि एक्वेरियम फिस किपर छ नाम चाहिँ। मेरो चाहिँ एमकेएसको भ्लगै छ टिकटकमा। ओ my God, अब हामी जाने कतिखेर त? गाइस यस्तै भयो। अब के भयो भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ बाटो हाम्रो अवरुद्ध भएको छ। स्ट्यानी भन्ने उसले गरेर कुरो के भइरहेछ भन्दा यो बाटो छेकेर बस्दैछ यो सानी, नाम चाहिँ सानी, काम चाहिँ ठुली, के ठुली, काम चाहिँ भयङ्कर ठुली गरेर चाहिँ ओ ओ ओ ओ के गर्न लाग्यो, कुनाबाट के निकाल्न लाग्यो? आमामा। ल दामी, नाम चाहिँ सानी। के यो डोजरले अघि एक घन्टा भएछ यहाँ बाटो छेकेर बसेको, यहाँ दुईजना दाइ बाजिरहेछन्। ल ल ल ल गयो कान्छा, हामी कहाँ गयो यार? ए गयो गयो। धन्न धन्न धन्न। अब आउँदाखेरि चाहिँ बाटो बन्द गरिदिएला फेरि। हे, लिएर आउँछ बाइक, हे घुमाउँछ स्वाग स्वाग गरेर। त्यही हो, एक घन्टा भयो कि डोजरले यहाँ बाटो उस गरेर बसेको। अनि त्यो दाइ रिसाएर फ्वाक भएर कराउँदै थियो कि अरे। आमामामामा। कति बज्यो? 3:15 भइसकेको छ यार। 5 बजीसम्म फर्किनै पर्छ हामी जसरी भए पनि। ल ल, ठाउँ चाहिँ यस्तै भयो। अब कहिलेसम्म यो पिच होला भन्ने कुरो चाहिँ अझैसम्म असम्भवै कुरा हो कि यो।
अब पिच गर्ने कहिले हुन्छ के हुन्छ भन्ने कुरो यो हाम्रो विकासको ठेगान यो प्रोजेक्टै कहिले उस कम्प्लिट गर्छ भन्ने कुरो थाहै छैन। पहिला वर्ष पनि आउँदाखेरि खनिरहेको हो, यो पालि पनि खनेकै छ, अस्ति आउँदा नि खनेकै हो। यस्तै भइरहेछ। मेरो 2025मा यो ठाउँ चाहिँ दुईचोटि आइसकेँ म। अब यो 2026मा बल्ल आउँदैछु। यो ठाउँ चाहिँ जति आए पनि मेरो लागि चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। अब अलि आउन मात्र यो झर्न मात्र गाह्रो हो, माथिसम्म चाहिँ बाटो एकदम पिच राम्रै छ। डाँडाकाँडा घरहरू, त्यो घरको मान्छे, उयो घरको मान्छेहरू कहाँ जान्छ होला पसल जानु पऱ्यो भने है?
पहिल्यै ल्याएर।
स्टोरै गरेर राख्छन् होला पहिल्यै चाहिने जति सामान सबै। ए तोरी, यो तोरी फुल्ने ठाउँमा आँखामा चाहिँ उस आउँदो रहेछ यार, कान्छाको आँखामा उस परेन। मेरो त तोरीको त्यो तोरीबाट त्यो भुसुना आएर बट। ल जसले मलाई पहिला सोध्नु भएको थियो नि त्यो गुम्बा कहाँ हो के हो भन्दाखेरि भनेर एकचोटि सोध्नु भएको थियो। गुम्बा चाहिँ ऊ त्यो डाँडामा पऱ्यो कि, ऊ त्यो गुम्बा हो कि। अस्ति नै मैले भ्लगमा बनाएको थिएँ नि, ऊ त्यही हो। ल हामी चाहिँ अब हाम्रो डेस्टिनेसनतिर ठ्याक ठ्याक लगाएर आइपुगिसकेको छु। ठ्याक्कै ठ्याक लगाएर है, फेरि ठ्याक ठ्याक लगाएर अर्कै ठ्याक ठ्याक सोच्ला फेरि। हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो गाउँ त होइन अर्कैको गाउँ हो। यहाँ अब यसो हन्टिङ आएको भनौँ न। अब फेरि गाँजा साजा खाने हन्टिङ होइन, हाम्रो अर्कै हन्टिङ हुन्छ फेरि यहाँ। ड्रिफुड हन्टिङ बबाल आइरहेको हुन्छ यो ठाउँ चाहिँ। ड्रिफुड लिनको लागि चाहिँ म कतिले मेरो भ्लग हेर्ला फेरि आउँला होइन, यहाँ दामी दामी पाउँछ भन्ने कुरोलाई। अब मेरो यो खतरा खतरा मोन्स्टर ट्याङ्कहरू बनाउनलाई चाहिँ अझै दामीवाला ड्रिफुडहरू पाउँछ कि भन्ने सोचले चाहिँ म यसो हेर्न आइरहेको छु। ठाउँ चाहिँ बबालै छ है। खोलाको बगर हेर्दा लाग्छ रहर, खोलै खोलाको बगर, पहिलाको खोलाले भत्काएका घरहरू, पहिलाको बाढीले भत्काएका घरहरू अहिलेसम्म जस्तो तास्तै छ कान्छा र अहिलेसम्म जस्ताको तस्तै छ, केही पनि बनाएकै छैन। अब के गरोस् त बिचरा, सबै लगानी एकै ठाउँमा खर्च गरे होला, अर्को कसरी बनाउँछ। ओइ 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 पुग्यो, ल पुग्यो पुग्यो पुग्यो। ल हेर त कान्छा, यस्तो छ हालत यहाँ त भयङ्कर। पहिलोचोटि आएको होइन त तिमी? कृतिज, मिस्टर कृतिज एमआरके भन्ने चाहिँ पहिलोचोटि आएको मसँग चाहिँ। अब यहाँ चाहिँ म चाहिँ आइरहेको हो, यो मेरो चौथो यो त पहिला अफिसमा काम गर्ने बेला चाहिँ ऊ डाँडा डाँडामा आइरहेको हुन्थेँ। लगभग यो त 6 7 8 10 चोटि 20 चोटि भन्दा 20 चोटि चाहिँ पुगेन होला, लगभग 10 चोटि चाहिँ भन्दा बढी चाहिँ आइसकेको ठाउँ हो मेरो यो। अब पहिला खाजा साजा खुवाउँ कान्छालाई टक्क लाएर यताबाट ऊ त्यो दिदीकोमा के छ दिदी हालखबर भनेर सोधौँ। हेर यो बगरै बगरले ड्रिफुडहरू त टन्नै टन्नै पाइन्छ यहाँ। ऊ हेर ड्रिफुडै ड्रिफुड, खतरा ड्रिफुड। कान्छा घरमा चाहिन्छ भने घरमा कसलाई पनि खोजेर ड्याङडुङ लान पाइन्छ यहाँ। खोला खोलै खोलाको बगर हेर्दा लाग्छ सर। आइयो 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 खाजा खाने ठाउँ आइयो। ल ल कान्छा रोकौँ। ल तेस्रोचोटि यो बगरमा तपाईँले मेरो भ्लग तेस्रोचोटि यो बगरमा देख्न सक्नुहुन्छ। दोस्रोचोटि, पहिलोचोटि सबैचोटि आइसकेको छु। घरहरू यस्तै छ, मैले पहिला देखाएको जस्तो देखाएँ त्यस्तै हो। खोलाको बिचै बिचमा, खास खोलाको बिच होइन नि, खोला भन्ने चिज चाहिँ उता छ कि खोला चाहिँ उताबाट उता पर्छ। यो चाहिँ पहिला बाढी आएको भएर चाहिँ यो सबै खोलै जस्तो देखेको छ ठाउँ। अनि अब यहाँ पुगिसकेका छौँ हामी, ड्रिफुडहरू यसो सर्च गर्छौँ। अब खाजा खाउँ पहिला। यहाँनिर सानो होटल छ, यो होटलमा गएर खाजा खाने काम गर्नु। ए काम आउन पाएको छैन यार, यहाँ जल छर्किदिन्छ तँलाई लिउँ। ल अब भित्र गएर खाजा के के छ बुझौँ है त, खाजा साजा खाऊँ। अनि यहाँबाट चल्दिनुपर्छ। दिदी खाजा के छ दिदी? चाउमिन हो? चाउमिन के चाउमिन भन्छ? भेज मात्र हो कि? भेज मात्रै। अन्डा हाल्न मिल्छ होला नि त, अन्डा खान्छ नि।
ल अन्डा हालेर दुई हाफ ठ्याक्क बनाइदिइहालौँ न। हजुर यहीँ बसौँ कान्छी। यहीँ राख हेलमेट, यसो बाहिर यसो भ्रमण गरौँ, यसो हेरौँ, बाथरुम गएर आउँछ है। ब्याग पनि फुकाएर नि, किन भारी बोकिरहनु। ए म पनि पहिला एकचोटि आएर चाहिँ फर्केर गएँ है नपाएर, अब योपालि पाएला कि भन्ने सोचेको छु। त्यतिखेर त एक्लै थियो, ढिलो पनि भइसकेको थियो ड्रिफ्टवुड खोज्न आउँदाखेरि चाहिँ। अनि हतार हतारमा आएँ, हतार हतारमा गएँ। ढुङ्गा अलिकति लिएर गएको छु मैले यहाँबाट चाहिँ। अब आज के के मिल्छ हेरौँ। मान्छे छ। पहिला आएको बाढीले चाहिँ भत्काएको घरहरू यिनीहरू चाहिँ ल यो जुन देख्नुहुन्छ नि, पहिला यहाँ एउटा सानो बस्ती नै थियो, पछि आएर बाढीले एकदम खत्तमै गरेको छ। यहाँ हुनुहुन्छ हाम्रो च्याङ्बा दाइ, ठिक छ? कस्तो लागिरहेछ ठाउँ? ए त्यत्तिकै राम्रो भन्दैला, फेरि कस्तो विगत ठाउँ ल्याएको हो दाइले भन्दैला। घुम्न आइरहेको हुन्छ म चाहिँ। कस्तो छ ठाउँ भनेर सोधेँ नि।
दामी छ, कहिले नआएको ठाउँ राम्रो त लाग्छ।
ल हाम्रो चाहिँ यहाँ खाजा बनेर रेडी भइसकेको छ, खाजा आइसकेको छ, कान्छा खानलाई रेडी भइसकेको छ। अब हामी चाहिँ खाजा खाइदिनेछौँ है त। अब खाजा खाएर भेट्नुपर्छ फेरि बाहिर हामी के के गर्छौँ के के गर्छौँ भन्ने कुरो। ल गाइजहरू, हामी कुन ठाउँमा आएछौँ भन्ने कुरो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हामी एकदम खतरनाक ठाउँमा आइपुगिसकेका छौँ। अब खोलाको बगरे बगरे हिँडेर हामी चाहिँ भ्लग बनाउँदैछौँ। माथिबाट बसहरू आउँदैछ। ठाउँ चाहिँ कस्तो छ भनेर सराउन्डिङहरू यसरी देख्न सक्नुहुन्छ तपाईँले। सर ठाउँ यस्तो छ, खोलाको बगरमा ड्रिफ्टवुड सर्च गर्न आएको हो हामी। अब ड्रिफ्टवुडहरू कहाँ पाउँछ, कस्तो पाउँछ भनेर सर्च गर्दैछौँ, हेर्दैछौँ, राम्रै होला कि भनेर। दामी। यिनीहरू पागलै हो कि क्या हो भन्नु पनि बेर पनि छैन मान्छेहरूले, तर म चाहिँ यस्तै हो, नेचुरल प्रेमी। कस्तो हेभी हुँदो रहेछ यार यो, यसरी बोक्दाखेरि पनि। हेरौँ एकचोटि। ल अब ड्रिफ्टवुडहरू खतरा खतरै पाइन्छ नपाउने होइन यो ठाउँमा चाहिँ। ड्रिफ्टवुडहरू भनेको यस्तो ड्रिफ्टवुडहरू जुन खोलाले बगालेर ल्याएर यसरी राखेको हुन्छ नि, यो यिनीहरूलाई चाहिँ ड्रिफ्टवुड भन्छ कि। यो चाहिँ खतरनाकै छ, ठुलो छ। ड्रिफ्टवुड त ड्रिफ्टवुड नै हो, तर हामीले खोजेको स्ट्रक्चरहरू नै अर्कै छुट्टै तरिकाको जुन मेरो पसलमा छ। यहाँ त हड्डी पनि भेट्दो रहेछ त, कहाँ के को हड्डी होला है यो?
खै।
नि यहाँ हड्डी हड्डी रहेछ यहाँ। यो ढुङ्गाहरू दामी हुन्छ नि एक्वेरियममा राख्नुलाई त। ल मोबाइल अहिले फ्यात्त खस्ला। यो पनि दामी हुन्छ ड्रिफ्टवुडको लागि। यो जराको होइन दामी हुन्छ, तर यो धेरै हेभी नै भयो, ठुलो भयो। अर्को खोजौँ, अर्को अप्सनतिर जाउँ हामी अर्को अप्सनतिर जाउँ। अनि यो ढुङ्गाको स्ट्रक्चर हेर न है, यस्तो दामी देखिन्छ। यसरी यस्तो गरेर ब्रिज बनाएर राख्नलाई, यसरी ब्रिज बनाएर राख्नलाई यस्तो दामी देखिन्छ। भिर र पहिरो यो पनि दामी छ, तर मोटो भयो कि हामीलाई चाहिँ पातलोमा चाहिने हो।
यत्रो लानु सक्यो भने
अनि भगवान् हुन्छ। यसो यसो ड्रिफ्टवुडहरू खोज्दैछौँ हामी। अब हेरौँ कहाँ पुगेर कस्तो भेटिन्छ भन्ने कुरो। धेरै लामो भयो यार यो त, हातै गल्ने रहेछ यसरी लामो राख्दाखेरि। यसरी खिच्नुपर्छ, यसरी खिच्यो भने त ठिक हुन्छ, धेरै लामो खिच्यो भने चाहिँ गाह्रै हुन्छ है। ल खोलाको बाटो नमान्नु डरै डर। उता साइडतिर जाने आऊ कान्छा। ओइ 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 लड
टर्मा भए चाहिँ टर्नै भएको
यो राखिराख ल। यो स्ट्रक्चर यस्तो दामी स्ट्रक्चर भएको ढुङ्गा पाएको छ, कलेक्सन गरेर यो बोकेर चाहिँ नहिँड्ने, एकै ठाउँमा राखिरहने, एउटा चिन्ह लगाएर ऊ यसमा, उयो घरमा, यो घरमा राखिरहने। यसो ढुङ्गाहरू खोज्न आएको हामी चाहिँ खास चाहिँ ढुङ्गा ड्रिफ्टवुडहरू खोज्न आएको। यो स्ट्रक्चरै आँखा लाग्दो खालको स्ट्रक्चर छ कि यो ढुङ्गाको चाहिँ, दामी तरिकाको। ल यसलाई कलेक्ट गरेर राख्छु अनि एकैचोटि उस गर्छ अहिले, पछि हामी आएर ल जाउँ। हुन्छ, ढुङ्गा नि खतरा खतरनाकै पाउँछ यहाँ। ल अहिले मलाई यो भ्लग बनाउँदै ड्रिफ्टवुड खोज्न धेरै गाह्रो भइरहेको छ, टाइम गएको छैन हामीसँग धेरै। अहिले यो भ्लगलाई स्टप गरेर म ड्रिफ्टवुडहरू खोजेर अनि तपाईँहरूलाई कस्तो कस्तो पाउँछ के हुन्छ म देखाउँछु है त। यता पनि हेरेँ ड्रिफ्टवुड, यता नि हेरेँ ड्रिफ्टवुड, यता हेरेँ ड्रिफ्टवुड, ठुल्ठुलो ड्रिफ्टवुड, उता नि ड्रिफ्टवुड। अब यो ड्रिफ्टवुड चाहिँ एउटा सानो सानो ड्रिफ्टवुडहरू कलेक्ट गर्न लाग्छु। अब यहाँ चाहिँ सक्दैन। अब यो पनि दामी छ सानो टुक्रा।
ट्राई गर्नु न, आउँछ कि?
सक्दैन, ढाड दुखिसक्यो मेरो, बल लागेको हो। अब अर्कोतिर हेरौँ।
म ट्राई गर्छु।
एउटा चाहिँ खतराको ड्रिफ्टवुड भेट्यो। यो ड्रिफ्टवुड चाहिँ अब गाडी चाहिँ अब आज आउँदैन अरे, अब बाइकमा कसरी लान सकिन्छ त्यसरी लाँदैछौँ अब हामीले चाहिँ। ल अब यसलाई चाहिँ हामी बाइकमा लोड गर्छौँ। बाइकमा अब बिचमा राखेर समाउँछ कि साइडमा राखेर समाउँछ, पालो पिलो समाउने हो। माथिसम्म म समाउनु पर्ला, उसले समाउँछ, अनि त्यसपछि चाहिँ उसलाई चलाउनु लगाएर म समाउँछु होला है त। अब अहिले चाहिँ भ्लग खिच्दिनँ म। ल हामीले चाहिँ अब ड्रिफ्टवुड स्विफ्टवुड सबै ट्याकटुक लिएर चल्दिसकेको छौँ। ड्रिफ्टवुड बोक्ने मान्छेलाई चाहिँ पछाडि गाह्रो भइरहेको छ, मभन्दा पछाडि बस्ने मान्छेलाई चाहिँ। अब पालै पिलो गरेर उसले बाइक चलाउने, मैले समाउने, मैले समाउने, उसले बाइक चलाउने गर्दै गर्दै हिँड्नुपर्ने हुन्छ। अब यो यहाँदेखि माथिसम्म त अफरोड हो, यत्तिकै गाह्रो पर्छ। गाडी पाए भए गाडीमा हालेर लाने थियौँ हामीले त्यो ड्रिफ्टवुड चाहिँ, गाडी पाएन। भोलि मात्र पाउने भयो, अब भोलि कसले हालिदिन्छ गाडीमा भन्ने कुरो हो। त्यही भएर आज जे सक्छ त्यसरी आजै लैजाउँ भन्ने सोचले बोकेर हिँड्दै हामी बाइकमा नअटे पनि अटे पनि। ल कहाँबाट जाने कहाँबाट जाने भइदिएर ल बस।